हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ नेपाल विद्युत प्राधिकरणले जुन आज खुल्ला प्रतियोगिता परीक्षाद्वारा अस्थायी पद पूर्ति गर्ने सम्बन्धी सूचना निकालेको रहेछ। तपाईको 1000 भन्दा बढी सिट संख्यामा भ्याकेन्सी खुला गरेछ। तपाईले आजको प्रकाशन मिति रहेको छ देख्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईलाई सिकाउने छु complete tutorial step by step तपाईले अनलाइन फारम हैन कुन पोस्टको लागि भर्छ त्यसको अनलाइन फारम आफ्नो मोबाइलमा, ल्यापटपमा, घरमै बसेर कसरी अनलाइन फारम भर्ने, कसरी फिल गर्ने स्टेप बाई स्टेप तपाईले सिकाउने छु। यहाँ तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ तपाईले र लाइक सेयर पनि गर्नुहोला। र सर्वप्रथम तपाई देख्न सक्नुहुन्छ एउटा यहाँ जस्ट मैले यहाँ तपाईले तल स्क्रोल डाउन गरेर तपाईले यहाँ नोटिस यो भ्याकेन्सी देखाउन गइरहेको छु। जस्ट ब्रिफली देख्न सक्नुहुन्छ यति यति पोस्टमा खुला गरेको छ हैन, पुरा डिटेलमा यहाँ। र यो डिटेल भिडियो मैले हालिसकेको छु आफ्नो च्यानलमा, हेर्नु होला। 11 मिनटको भिडियो रहेको छ डिटेल भिडियो। त्यहाँबाट तपाईले कुन पोस्टको लागि के भर्न चाहिन्छ, के कति चाहिन्छ पुरा डिटेलमा रहेको छ, पुरा मैले भनेको छु। र यो तपाईले यो पिडिएफ लिङ्क पढ्न चाहनुहुन्छ भने मैले पिडिएफ लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, या त तपाईले यहाँ नेपाल विद्युत प्राधिकरणको तपाईले आफ्नो हैन अफिसियल वेबसाइटमा गएर पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अब यहाँ तपाईले सर्वप्रथम यहाँ अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। जस्ट तपाईले हैन वेबसाइट जानुपर्ने career.ne.org, तपाईले खाता यहाँ इन्ट्री गर्नुपर्ने छ, यहाँ रजिस्टर गर्नुपर्ने छ, बनाउनु पर्ने हुन्छ। जस्ट तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नु, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि क्रोम यहाँ जानु होला NE, यहाँ देख्न सक्नुहुन्छ तपाईँले ne.org.np, तपाईँको नेपाल विद्युत प्राधिकरणको अफिसियल वेबसाइटमा जानु होला। अफिसियल वेबसाइटमा गइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सेक्सनमा अनलाइन एप्लिकेसन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि जस्ट यहाँ रहेको छ ओपन अप्सन। यो ओपन या यदि तपाईँ प्रमोसन या इन्टरनलको लागि दिनुहुन्छ प्रमोसन इन्टरनलमा, त यदि फर्स्ट टाइम दिनुहुन्छ यहाँ ओपनमा क्लिक गर्नु होला। यहाँ ओपनमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस यहाँ देख्नुहुन्छ। यहाँ तपाईँको यो सेक्सन आइहाल्यो, यहाँ career.ne.org.np। त्यसपछि तपाईँले सर्वप्रथम भर्नुहुन्छ तपाईँले यहाँ प्रणाली पहुँचका होइन यस्तो इन्टरफेस आउँछ, यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ भर्ती विभाग रहेछ। यहाँ अब तपाईँले यदि सर्वप्रथम तपाईँ यहाँ पहिला भर्नुहुन्छ भने तपाईँ यहाँ इमेल एड्रेस पासवर्ड राखेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले यहाँ होइन तपाईँले एकाउन्ट क्रिएट साइन अप गर्नु पर्दैन। यदि तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने फर्स्ट टाइम भर्नुहुन्छ भने तपाईँ यहाँबाट तपाईँले आफ्नो दर्ता गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ। किनभने तपाईँको होइन सालै पछि तपाईँको अलिकति होइन अनलाइन फारमको होइन वेबसाइट चेन्ज हुन्छ, त्यही भएर अलिकति पुरानो आइडी काम गर्न नसक्ला। अब सर्वप्रथम यहाँ तपाईँले खाने छैन भने त्यसपछि सर्वप्रथम नयाँ खाता दर्ता गर्ने यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुहुन्छ त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। अब तपाईँले यहाँबाट अगाडि बढ्नु पर्ने हुन्छ। तपाईँको यहाँ यस्तो इन्टरफेस आउँछ। यो आएको नयाँ खाता तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ email address, mobile number, password, त्यसपछि होइन पुनः पासवर्ड तपाईँले राखेर अगाडि बढ्नु पर्ने हुन्छ। त्यसपछि यहाँ नयाँ खाता दर्ता गर्नुहोस्। जस्तै यहाँ इक्जाम्पलको लागि म देखाउन गइरहेको छु। आफ्नो email address, mobile number, password, त्यसपछि पुनः पासवर्ड राखेको छु। सेक्युरिटी रिजनको लागि सेक्युरिटी प्रब्लम मैले यहाँ mobile number, email address hide गरेको छु। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नयाँ खाता दर्ता, यसमा क्लिक गरेर दर्ता गर्नु छ। यसमा क्लिक गर्नु तपाईँले सेभमा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ रहेछ, यहाँ भनेको छ नेपाल विद्युत प्राधिकरण होइन, यहाँ नेपाल विद्युत प्राधिकरण पदपूर्ति विभाग, इमेल ठेगाना यकिन। त्यसपछि तपाईँले यहाँ भन्छ प्रणाली अगाडि बढ्नको लागि तपाईँको इमेल यकिन हुन आवश्यक छ, कृपया इमेल उल्लेख भए बमोजिम गर्नुहोस्। तपाईँले यहाँ के भन्छ, यदि इमेल प्राप्त गर्नुभएको छैन भने तपाईँले नयाँ इमेल अनुरोध गर्न सक्नुहुन्छ। तपाईँले यहाँ तपाईँले जुन इमेल एड्रेस राख्नुभयो त्यो इमेल एड्रेस जानुपर्ने हुन्छ, नयाँ इमेल होइन। अब जस्ट तपाईँ के गर्ने यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ जुन होइन यहाँ अघि तपाईँले इमेल एड्रेस राख्नुभएको थियो, त्यसपछि तपाईँले यहाँ पासवर्ड राख्नुभएको थियो, त्यही इमेल एड्रेस र पासवर्ड राखेर तपाईँले यहाँ अब यहाँ प्रणाली पहुँच रहेछ, यसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले यहाँ त्यही होइन पासपोर्ट इमेल एड्रेस राखेर अगाडि बढ्नुहुन्छ। जस्ट मैले यहाँ प्रणालीमा पहुँच रहेछ, यसमा क्लिक गर्नुहोला, तपाईँ पनि गर्नुहोला। त्यसमा सक्नुहुन्छ यहाँ नेपाल विद्युत प्राधिकरणले सञ्चालनमा ल्याएको अनलाइन आवेदन प्रणालीमा स्वागत छ। यो प्रणाली नेपाल विद्युत प्राधिकरणको कर्मचारी बाहेकका लागि सञ्चालन ल्याएको छ। यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने यो वेबसाइटमा गएर अनलाइन फर्म भर्न सक्नुहुन्छ, जुन आन्तरिक र तपाईँको रहेको छ बढुवाको त्यसमा। अब त्यसपछि नयाँको लागि यहाँ भनेको छ तपाईँलाई आवेदन दिनको लागि खुल्ला प्रतियोगिता आवेदनमा गई आफ्नो विवरण भरी हैन आवेदन दिन हुन अनुरोध छ। यसमा यहाँ खुल्ला प्रतियोगिताको आवेदन यसमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नुपर्छ तपाईँले, यसमा जस्ट यहाँ क्लिक गर्नुहोला। यहाँ रहेको छ, यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ व्यक्तिगत यहाँ रहेको छ खुल्ला प्रतियोगिताको लागि आवेदन। अब यहाँ खुल्ला प्रतियोगिता आवेदन दिनको लागि अब तपाईँ व्यक्तिगत विवरण छ छैन हैन पुरा डिटेल रहन्छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँको रहेको छ व्यक्तिगत विवरण, पारिवारिक विवरण, ठेगाना सम्बन्धी विवरण, हालसालै खिचेको फोटो हैन पिपी साइजको, त्यसपछि तपाईँको यहाँ हस्ताक्षर भएको, त्यसपछि नागरिकताको अगाडिको, नागरिकता पछाडिको, त्यसपछि तपाईँको शैक्षिक योग्यताको हैन सिप सम्बन्धी, तालिम सम्बन्धी विवरण, कार्य हैन कार्य अनुभव सम्बन्धी यहाँ रहेको छ, छ छैन रहेको छ। त अब जस्ट यहाँ के गर्नु होला, तपाईँले आवेदनको विवरण थप गर्ने यसमा क्लिक गर्नुपर्छ। यो जस्ट तपाईँको पहिलाको भन्दा हैन डिफ्रेन्ट छ, पहिला अर्कै वेबसाइटबाट भर्नुपर्ने थियो, अहिले चाहिँ यस्तो छ। अब यहाँ आवेदन विवरण थप गर्ने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। अब यहाँ के भन्नेछ, अब तपाईँले यहाँ नागरिकता हैन यहाँ आवेदन विवरण थप गर्नलाई दिए कागज स्क्यानर कपी आवश्यक पर्नेछ। तपाईँको पिपी साइजको यहाँ हैन नागरिकता चाहिन्छ, पिपी साइज फोटो, हस्ताक्षर, त्यसपछि शैक्षिक योग्यता प्रमाणपत्र, सिप परीक्षण प्रमाणपत्र, समक्षता प्रमाणपत्र, समक्षता भनेको तपाईँ विदेशमा पढ्नुहुन्छ त्यो, कार्य अनुभव आवश्यक पर्ने कार्य अनुभव पत्र, समावेश आवेदन गर्ने जस्तै कि आदिवासी, जनजाति, मधेसी, दलितमा त्यसको लागि। अब यहाँ रहेको छ उपरोक्त बमोजिम कागजात छ भने अगाडि बढ्ने, छैन भने बादमा क्लिक गर्नु, छ भने तपाईँले यहाँ अगाडि बढ्नुपर्छ, अगाडिमा क्लिक गर्नु होला। यहाँ अङ्ग्रेजीमा भनी तोकेको बाहेक तपाईँले अङ्ग्रेजीमा यहाँ भनेको छ अङ्ग्रेजीमा भनी बाहेक हैन तोके बाहेक अन्य देवनागरी लिपि प्रयोग गर्नुहोस्। यसको लागि आवश्यकता अनुसार नेपाली किबोर्ड प्रयोग गर्न सक्नुहुन्छ। साथै गुगल इनपुट टुल्स तपाईँले यो हैन यहाँबाट युज गर्न सक्नुहुन्छ। यदि तपाईँ मोबाइलबाट हुन्छ, मोबाइलबाट तपाईँले हाम्रो किबोर्ड या तपाईँको गुगलको जीबोर्ड पनि युज गर्न सक्नुहुन्छ। जस्ट सजिलो हुन्छ तपाईँको हाम्रो किबोर्डै युज गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ भनेको छ तपाईँले हैन आफ्नो आवेदकको नाम नेपालीमा लेख्नुहोला, त्यसपछि इङ्ग्लिसमा लेख्नुहोला, त्यसपछि तपाईँ आफ्नो जन्म मिति दिनुहोला, त्यसपछि तपाईँ आफ्नो यहाँ मोबाइल नम्बर, त्यसपछि तपाईँ आफ्नो यहाँ लैङ्गिकता भनेको छ पुरुष महिला हुन्छ जुन हुन्छ तपाईँ त्यो यहाँ महिला पुरुष त्यो दिनुहोला। त्यसपछि यहाँ यदि तपाईँ अपाङ्गता हुन्छ अपाङ्गता दिनुहोला। त्यसपछि यहाँ रहेको छ अब राष्ट्रिय परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर छ भने दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ। तर एउटा कुरा नोटिस गर्नु, तपाईँले यहाँ जति पनि यो रातो स्टार, रातो स्टार छ, रातो स्टार, यो रातो स्टार, यो रातो स्टारको मतलब छ तपाईँले कम्पलसरी फिलअप गर्नै पर्ने हुन्छ। तपाईँले यो गरेन भने आवेदकको फोटो तथा हस्ताक्षर, तपाईँले यहाँ पिपी साइजको फोटो दिनुपर्ने हुन्छ यहाँ जुन, त्यसो आवेदक हस्ताक्षर तपाईँले यहाँ आवेदक हस्ताक्षर तपाईँले आफ्नो तपाईँले दिनुहोला। यहाँ भनेको छ तपाईँलाई 500 केबी भन्दाको कम र 500 केबी भन्दा भनेको 512 केबी भन्दा कमको तपाईँले पिपी साइजको फोटो र तपाईँको यहाँ सिग्नेचर तपाईँले दिनुपर्ने हुन्छ। यहाँ तपाईँको कुन कुन फाइल सपोर्ट लिन्छ, यहाँ जेपिजिई या जेपिजी पिएनजी यो दुईवटा फाइल सपोर्ट गर्छ। त जस्ट यहाँ मैले हैन आफ्नो यहाँ ट्याप गरेर यहाँ चुज फाइल चुज वालामा क्लिक गर्छु अनि यहाँ म अपलोड गर्छु, तपाईँ पनि आफ्नो अपलोड गर्नुहोला। फोटो डकुमेन्ट सपोर्ट गर्छ भने तपाईँको यहाँ डकुमेन्टको फोटोको नाम यहाँ लेखेर देखाउनु देख्न सक्नुहुन्छ। यसरी तपाईँको यहाँ यसरी सो हुन्छ तपाईँको यहाँ नाम, यहाँ डकुमेन्टको जुन यहाँ पिपी साइजको फोटो रहेको छ, त्यसपछि यहाँ सिग्नेचरको यहाँ डकुमेन्टको नाम रहेको छ, देख्न सक्नुहुन्छ तपाईँ यहाँ यो र यो डकुमेन्टको यहाँ नाम रहेको छ। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला अपलोड गरिसके त्यसपछि अब तपाईँले यहाँ भनेको छ यहाँ तपाईँले आफ्नो नागरिकता नम्बर, जिल्ला छान्नुहोस्, जारी जिल्ला मिति, नागरिकता अगाडि नागरिकता पछाडिपट्टिको हाल्नुपर्ने हुन्छ तपाईँले यहाँबाट। जस्तै कि म यहाँ आफ्नो हाल्न गइरहेको छु। यहाँ देख्नुहुन्छ नागरिकताको अगाडिको भाग, नागरिकताको पछाडिको भाग तपाईँले यहाँ फोटो खिचेर स्क्यान गरेर या तपाईँले फोटो खिचेर क्रप गरेर एडिट गरेर यहाँ चुज फाइलमा गएर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। जुन यहाँ सपोर्ट लिन्छ तपाईँको यस्तो यहाँ नेम लेखेर आउँछ, यस्तो यहाँ तपाईँको सिरियल नम्बर लेखेर आउँछ यहाँ, अनि यहाँ सिरियल नम्बर लेखेर आउँछ यसरी। र तपाईँले अब यो चाहिँ तपाईँको यहाँ जेपिजी पिएनजी जेपिजी पिएनजी फाइलमा सपोर्ट लिन्छ 1 MB सम्मको मात्र, त्योभन्दा बढी तपाईँको सपोर्ट लिँदैन, त्योभन्दा कमको मात्र। त्यसपछि यहाँ भनेको छ तपाईँको समावेशी सम्बन्धी कागजात एकभन्दा बढी समूहमा भए एउटै फाइलमा बनाएर राख्नुहोला। यहाँ समावेशी सम्बन्धी कागज एकभन्दा बढी समूह भए, जस्तै कि तपाईँको होइन आदिवासी हुनुहुन्छ, त्यसपछि तपाईँ महिला पनि हुनुहुन्छ भने तपाईँले त्यो दुवैलाई एकै ठाउँमा एट्याच गर्नुपर्ने छ। यदि छैन भने एउटै सिङ्गल हुन्छ तपाईँको, त्यस्तो भनेको छ। त्यसपछि समावेशीमा तपाईँ यहाँ यदि सपोर्ट लिन्छ यहाँ लेखेर आउँछ जुन जेपिजी फर्म भनेको छ, जेपिजी जेपिजी सेमै हो तपाईँ। त्यसको अनिवार्य, यसको मिनिङ के भनेको छ यहाँ स्टार लागेको भने अनिवार्य रहेको छ, त्यही भएर स्टार जुन लागेको छ त्यसमा कम्पलसरी फिलअप गर्नै पर्ने हुन्छ। त्यही भएर जस्तै कि यहाँ स्टार लागेको छ तपाईँको नागरिकताको पछाडि भाग, नागरिकताको अगाडि भाग, त्यही भएर यो स्टारवाला कम्पलसरी भर्नुपर्छ। जुन स्टार छ नि त्यसमा तपाईँले भर्नु पर्दैन। अब विवरण बचत गरी अगाडि बढ्नुहोस्, यहाँ यसमा क्लिक गरेर अगाडि बढ्नु होला। यसमा क्लिक गरेर त्यसपछि देख्नु अगाडि बढ्यो। अब तपाईँको फ्यामिली आयो, फ्यामिलीको नाम आउँछ यहाँ। अब फ्यामिलीमा तपाईँ आफ्नो बाबुको नाम यहाँ तपाईँले दिनुपर्ने हुन्छ। यहाँ सबै तपाईँले अघि नै भनेको छ, यहाँ भनेको छ तपाईँलाई यहाँ अङ्ग्रेजीमा भने तोके भए अन्य सबमा देवनागरी नेपालीमा लेख्नुपर्ने हुन्छ। तपाईँले हाम्रो किबोर्ड युज गर्नु देख्न सक्नुहुन्छ। आफ्नो बाबुको नाम दिनुहोला नेपालीमा यहाँ, त्यसपछि आमाको नाम दिनुहोला, त्यसपछि हजुरबुवाको नाम नेपालीमा, त्यसपछि यदि पति या पत्नी छ भने यहाँ दिनुहोला आफ्नो। त्यसपछि राष्ट्रियतामा तपाईँ आफ्नो यहाँ नेपाली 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 नेपाली, यदि तपाईँको हस्बेन्ड या वाइफ अन्य देश छ भने अन्यमा दिनुहोला, छैन भने नेपालमै दिनुहोला। जस्ट हाम्रो धेरै इन्डियामा पनि होइन, भारतबाट पनि बिहे गरेर ल्याएको हुन्छ, यहाँ त्यहाँ बिहे गर्छ, त्यही भएर त्यस्तो अप्सन छ। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला। यहाँ रहेको छ तपाईँको यहाँ निकटतम सम्पर्क व्यक्तिको विवरण, तपाईँले आफ्नो होइन कन्ट्याक्ट पर्सन राख्न सक्नुहुन्छ। यहाँ आफ्नो कन्ट्याक्ट पर्सन आफ्नो वाइफको या बुवाको नाम राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो यदि बेस्ट फ्रेन्ड साथीको पनि नाम राख्नु, त्यसपछि तपाईँ जसलाई राख्नु त्यसको नम्बर यहाँ दिनुहोला। त्यसपछि नम्बर दिएर अगाडि बढ्नुहोला। अनि त्यसपछि यहाँ रहेको छ विवरण बचत गरी अगाडि बढ्नु, यसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। जस्ट त्यसपछि तपाईँको यहाँ रहेको छ। अब यहाँ तपाईँको यहाँ आइसक्यो तपाईँको यहाँ ठेगाना एड्रेस सेक्सन। त्यसपछि आफ्नो प्रदेश छान्नु होला। यहाँ प्रदेशमा तपाईँ कुन रहेछ, मेरो मधेस, तपाईँ कुन रहेछ त्यो दिनु, जिल्ला चुज गर्नुहोला, सप्तरी, तपाईँको पालिका चुज गर्नुहोला आफ्नो अग्निसायर, अनि वार्ड नम्बर कति छ त्यो चुज गर्नुहोला, मेरो 1, तपाईँ कति छ त्यो दिनुहोला। अङ्कमा भनेको छ तपाईँले, त्यसो टोल तपाईँ के रहेछ त्यो दिनुहोला। मैले आफ्नो टोल पनि यहाँ दिएँ होइन, तपाईँ आफ्नो के रहेछ त्यो टोलको नाम यहाँ दिनुहोला। र त्यसपछि अब यहाँ के भन्यो तपाईँलाई, यहाँ पनि अनिवार्य रहेको छ यो स्टारको चिन्हको मतलब। त्यसपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यदि हालको अस्थायी ठेगाना जस्ताको त्यस्तै छ भने तपाईँले सेम यहाँ दिनुहोला। यसमा होइन यो बक्समा टिक लगाउने, छैन भने यहाँबाट फरक तपाईँले छानेर तपाईँले दिनु सक्नुहुन्छ। जस्तै मेरो सेम छ भने यसमा मैले टिक लगाएँ, अस्थायी ठेगाना नै हालको ठेगाना यसमा मैले टिक लगाएँ, त्यसपछि जस्ताको त्यस्तै आउँछ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ विवरण बचत गरी अगाडि बढ्ने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ, त्यसपछि तपाईँको आइहाल्यो यहाँ शैक्षिक योग्यता र सिपमा, सिप सेक्सनमा शैक्षिक योग्यता तपाईँको एजुकेसन सेक्सनमा। त्यसपछि अब तपाईँले यहाँ अब यहाँ भनेको छ तपाईँलाई शैक्षिक योग्यता सिप सम्बन्धी विवरण थप, यसमा क्लिक गरेर तपाईँले अगाडि बढ्नुपर्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ आफ्नो यहाँ अध्ययन गरेको देशको नाम दिनुहोला यहाँ नेपाल। परीक्षा लिने संस्था तपाईँको यहाँ के रहेको छ त्यो जुन हाम्रो पालामा होइन, तपाईँको के थियो हाम्रो पालामा एसएलसी थियो, तपाईँ के थियो त तपाईँ हाम्रो पालामा चाहिँ उच्च माध्यमिक शिक्षा परिषद थियो, अहिले चाहिँ एनइबी छ, त्यही भएर हाम्रो पालामा यो थियो, म यो दिन्छु। तपाईँको अहिले भर्खर पास गर्नु तपाईँ यो दिनुपर्ने छ +2। यदि तपाईँको डिग्री छ भने डिग्रीमा तपाईँको कुन युनिभर्सिटीबाट पढ्नु थियो। जस्ट मैले यहाँ होइन सहायक स्तरको तपाईँको प्रशासनतर्फको जुन ब्याचलर होइन यहाँ +2 को पढेको व्यक्तिले तपाईँले यहाँ तपाईँ कुन चाहिँ दुईवटामा भर्नुपर्ने हुन्छ, तपाईँको राष्ट्रिय परीक्षा बोर्ड अहिले लेटेस्ट, पहिलामा हाम्रो हायर सेकेन्डरी एजुकेसन बोर्ड, मेरो यसमा मैले क्लिक गरेँ यहाँ हायर सेकेन्डरी एजुकेसन बोर्ड। त्यसपछि यहाँ परीक्षा होइन मतलब शिक्षण संस्थाको नाम तपाईँ आफ्नो स्कुलको नाम लेख्न सक्नुहुन्छ यहाँ जस्ट के रहेको छ त कुन स्कुलबाट पढ्नुभएको छ त्यो स्कुलको नाम लेख्नु होला। मैले हैन यहाँ स्कुल मैले जस्ट यति सपोज हैन इक्जाम्पल यति देखाएँ। त्यसपछि यहाँ शैक्षिक योग्यता तपाईँ के रहेछ त्यो दिनु होला। शैक्षिक योग्यता तपाईँ कति पढेको छ त्यो दिनु होला। यहाँ प्रवीणता प्रमाणपत्र, हुन त मेरो डिग्री छ ब्याचलर डिग्री, मैले यति प्रवीणता प्रमाणपत्र यसमा टिक लगाएँ। त्यसपछि तपाईँको यहाँ शैक्षिक योग्यताको नाम के रहेछ त्यो दिनु होला, छान्नुपर्ने छ तपाईँले यहाँ। अब यति छानिसकेपछि तपाईँको यहाँ +2 छानिसकेपछि त्यसपछि शैक्षिक योग्यताको तपाईँको यहाँ भनेको छ तपाईँलाई यहाँ जस्ट अब योग्यताको नाम आइसक्यो। त्यसपछि उत्तीर्णको तपाईँको रहेछ द्वितीय, त्यसपछि तपाईँ कति पर्सेन्ट पास भएको छ तपाईँ हैन त्यो दिनुपर्ने छ यहाँ 58। त्यसपछि तपाईँको कुन सालमा पास गर्नुपर्छ त्यो साल यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। नेपालीमा यहाँ 2070 साल। त्यसपछि यति गरिसकेपछि तपाईँले यहाँ मैले नेपालीमा लेख्नु भनेको छ अघि नै, त्यही भएर यहाँ नेपालीमा मैले लेखेँ। त्यसपछि तपाईँ इङ्ग्लिसमा कतै नलेख्नु होला, यहाँ इङ्ग्लिसमा यहाँ भनेको छैन, त्यही भएर नेपालीमा लेख्नु होला। तपाईँले अघि नै भनेको छ जनचेतना विद्यालय, यहाँ विद्या हैन विद्यालय, त्यसपछि यहाँ विद्यालय, मैले यहाँ विद्यालय दिएँ अनि विद्यालय यति बेला जस्ट यति दिएँ। त्यसपछि यहाँ तपाईँको यति आयो, जुन डिफल्टमा इङ्ग्लिस आउँछ त्यो डिफल्टै दिनु होइन। त्यसपछि 70 साल। त्यसपछि तपाईँले शैक्षिक योग्यता सिप सम्बन्धी तपाईँको के भनेको छ यहाँ शैक्षिक योग्यता सिप सम्बन्धी कागजातहरू तपाईँ पिडिएफमा मात्र राख्नुहोस्, अधिकतम साइज 5 MB भन्दा कम। तपाईँको जुन होइन एजुकेसनल सर्टिफिकेटहरू तपाईँले यहाँ पिडिएफ फर्ममा मात्र राख्नु होला, तपाईँले त्यो भनेको छ, तपाईँ जेपिजी फर्ममा लिँदैन। अब ट्रान्सक्रिप्ट मार्कसिट जारी कहिले गर्नुहुन्छ त्यो तपाईँले यहाँ दिनुपर्ने हुन्छ, जुन यहाँ मैले जस्ट यहाँ गरेँ। त्यसपछि यहाँ 70 साल होइन तपाईँ कहिले पास गर्छ त्यो दिनु होला। त्यसपछि यहाँ यति, त्यसपछि होइन यति मैले यहाँ दिएँ। अब तपाईँले यहाँ के भनेको छ यहाँ मार्कसिट, ट्रान्सक्रिप्ट अनि त्यसपछि क्यारेक्टर सर्टिफिकेट रहेको छ यहाँ, त्यो तपाईँले त्यसपछि समक्षता यदि तपाईँ विदेशबाट पढ्नुहुन्छ त्यो सर्टिफिकेट यहाँ दिनुहोला। अब तपाईँले यहाँ सक्नुहुन्छ, यहाँ रहेको छ यहाँ शैक्षिक योग्यता सिप सम्बन्धी कागजातहरू पिडिएफमा मात्र राख्नुहोस्, अधिकतम साइज 5 MB सम्मको, त्योभन्दा कमको राख्न सक्नु, त्योभन्दा बढीको नराख्नु होला, यदि त्योभन्दा बढी राख्नु त्यो सपोर्ट गर्दैन। त्यसपछि तपाईँको यहाँ मार्कसिट या ट्रान्सक्रिप्ट हुन्छ, पहिला चाहिँ मार्कसिट हुन्छ, अहिले चाहिँ ट्रान्सक्रिप्ट। अनि +2 को ट्रान्सक्रिप्ट यहाँ मेरो फाइल पिडिएफमा रहेको छ, यहाँ सपोर्ट लेखेको छ, यहाँ मेरो यस्तो देखाउँछ, तपाईँको पिडिएफ फर्म मात्र राख्नु होला। त्यसपछि यहाँ चारित्रिक भनेको क्यारेक्टर सर्टिफिकेट तपाईँको यहाँ +2 को क्यारेक्टर यहाँ पिडिएफ मैले फाइल नेम लेखेर चाहिँ राखेको थियो, 5 MB भन्दा कमको छ, त्यही भएर यसरी तपाईँले राख्नु होला त्यो। त्यसपछि तपाईँ यहाँ यदि समक्षता भनेको तपाईँ विदेशमा पढ्नुभएको छ होइन, त्यही जुन नेपालमा छ, जुन तपाईँको इन्जिनियरिङ पढ्नुभएको छ के छ तपाईँको त्यो पढ्नुभएको छ भने तपाईँको त्यही यहाँ डकुमेन्ट तपाईँले टियुमा या युनिभर्सिटीमा गएर इक्विभ्यालेन्ट समक्षता प्रमाणपत्र बनाएर त्यो प्रमाणपत्र हाल्नुपर्ने हुन्छ। विदेशबाट पढ्नुभएको छ भने नेपालको लागि पर्दैन यो। त्यसपछि तपाईँ यहाँ भनेको छ दर्ता प्रमाणपत्र, यो पनि कम्पलसरी छैन, यदि तपाईँको परिषदवाला काउन्सिलवाला छ भने तपाईँ यो यसमा हाल्न सक्नुहुन्छ, छैन भने नेक्स्ट गर्नुलाई यहाँ विवरण थप गर्ने यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अब के भन्यो यहाँ तपाईँलाई के तपाईँ दिएका शैक्षिक योग्यता सिप सम्बन्धी विवरण थप गर्न चाहनुहुन्छ, यदि हो भने ओकेमा, ओकेको अप्सन रहेछ, ओकेमा क्लिक गरेँ यहाँ देख्नुहुन्छ। त्यसपछि तपाईँको देख्नुहुन्छ यहाँ तपाईँको आइसक्यो शैक्षिक योग्यता सम्बन्धी विवरण थप गरियो यहाँ लेखेर आयो तपाईँको जुन माथि आयो। त्यसपछि अब तपाईँले यहाँ के भनेको छ, अब यहाँ पुरा डिटेलमा आइसकेको रहेछ। अब यहाँ तपाईँले विवरण बचत गरी अगाडि बढेर यसमा क्लिक गर्नुहोला। तपाईँले तालिम सम्बन्धी विवरण थप गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ आफ्नो तालिमको विषय दिनुपर्ने छ, तालिम दिने संस्था, त्यसपछि मिति कहिलेसम्म कहिले, तालिमको प्रमाणपत्र पिडिएफ फाइल दिनुपर्ने हुन्छ। यदि तपाईँको तालिम छैन तालिम नदिनु होला। त्यसपछि अगाडि बढ्नुहोला, छ भने हाल्नुहोला, मेरोमा छैन त्यही भएर मैले हालेन, यहाँ अगाडि बढ्छु, जस्ट यसमा हालेँ। त्यसपछि देख्नुहोस् तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि एक्सपिरियन्स आउँछ कि यदि तपाईँले एक्सपिरियन्स खण्डमा तपाईँको कार्य अनुभव सम्बन्धी विवरण थप गर्नुहोस्। यसमा तपाईँ कहाँबाट होइन काम गर्नुभएको छ त्यो कार्यालयको नाम यहाँ दिनुहोला, कहाँ काम गर्नुहुन्छ।
त्यसपछि कुन पदमा रहनुभयो थियो, कुन तहमा, नियुक्तिको प्रकार के थियो, कहिलेदेखि कहिलेसम्म त्यो दिनुहोला। त्यसपछि बन्द गरिदिएँ, बन्दमा क्लिक गरेँ। त्यसपछि अगाडि बढ्नुहोस्को अप्सन रहेछ, देख्न सक्नुहुन्छ। अब तपाईँले आवेदन दिने खण्ड तपाईँ के खण्डमा तपाईँले दिनुहुन्छ त्यसमा तपाईँ यहाँ 20 दिन यति यति दिन बाँकी यति सेकेन्ड देखाउँछ। तपाईँले कुनको लागि दिनुहुन्छ त्यसमा तपाईँले यहाँ दिन सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ मिटर रिडिङ सुपरभाइजरको लागि यहाँ दिन गइरहेको छु। मलाई यहाँ जुन होइन यहाँ सो भएको छ मिटर रिडिङ सुपरभाइजर, मैले चाहिँ यहाँ मिटर रिडिङ सुपरभाइजरको मध्य प्रदेशबाट यहाँ भर्न गइरहेको छु। त जस्ट यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ यसमा क्लिक गरेँ, कुन कुन पोस्ट पुरा टोटल रहेको छ। त मैले चाहिँ मिटर यहाँ रहेको छ होइन, जुन यहाँ रहेको छ मेरो यहाँ जुन खण्ड रहेको छ यहाँ मधेस प्रादेशिक कार्यालय जनकपुर यहाँ रहेको छ। त्यसपछि यहाँ रहेको छ आवेदन दिने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ के भन्छ आवेदन, तपाईँले यहाँ भनेको तपाईँलाई आवेदन दिनुभन्दा पहिला आवश्यक विवरण छ भने यकिन हुनुहोस्, याद राख्नुहोस् या याद गर्नुहोस्, कागजात नपुग भएको अवस्थामा आवेदन अस्वीकृत या रद्द समेत हुन सक्छ। त्यही भएर तपाईँले यकिन हुनुहोस् भने ओके, छैन भने क्यान्सल गर्नुहोला। छ म त्यही भएर ओके गर्छु, यहाँ ओके गरेँ। तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यसलाई स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल छ, यो बक्समा टिक बक्समा होइन यसमा टिक्स लगाउनु होला। यहाँ भनेको छ मैले यस दरखास्त फारम खुलाएको विवरण सत्य छ, यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँले विदेशी मुलुकको नागरिकता अस्थायी आवश्यक अनुमति लिएको छैन, त्यस्तो अनुमति लागि आवेदन समेत दिएको छैन भने घोषणा, यसमा टिक लगाउनु होला। यसमा यो बक्समा टिक लगाउनु होला। यहाँ यसमा यहाँ रहेको छ नागरिकताको प्रमाणपत्र प्रतिलिपि अगाडि भाग ठिक छ, नागरिकता प्रमाणपत्र प्रतिलिपि पछाडि भाग तपाईँको यहाँ ठिक छ, समावेश प्रमाणपत्रको प्रतिलिपि ठिक छ यो पनि। त्यसपछि संलग्न कागजात, त्यसपछि अब यहाँ रहेको छ तपाईँको आवेदन गर्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ यहाँ आइसक्यो खुल्ला प्रतियोगिताको लागि आवेदन तपाईँको यहाँ रहेको छ। आवेदन त यति तपाईँको यति यति रुपियाँ लाग्छ होइन, यति यति। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब आवेदन दिनको लागि अब विकल्प छान यसमा खुल्लामा तपाईँको, त्यसपछि यदि तपाईँ यहाँ तपाईँको खुल्ला मधेसी पिछडिएको क्षेत्र जम्मा 5वटा रहेको छ यो खण्डमा तपाईँको, त्यस्तै भने तपाईँको यहाँ 3वटा, त्यसपछि तपाईँ कुन पोस्टको लागि भर्नुहुन्छ त्यसमा टिक लगाउनु पर्ने हुन्छ। जस्ट तपाईँको यहाँ न्यूनतम शैक्षिक योग्यता यति यति रहेको छ भने तपाईँको अब यहाँ आवेदन दिने यहाँ बढुवा सूचना रहेको छ तपाईँको यो रहेको छ। त्यसपछि अब तपाईँको यहाँ सुदूरपश्चिम, कोशी प्रदेश, त्यसपछि मध्य प्रदेश, मध्य प्रदेशमा सबभन्दा बढी छ। त मैले यहाँ मध्य प्रदेश, यहाँ आफ्नो मध्य प्रदेशको लागि देख्नु मधेस प्रादेशिक कार्यालय जनकपुरबाट यहाँ भर्न गइरहेको छु। जस्ट यहाँ रहेको छ खुल्लामा टिक लगाएँ। त्यसपछि यहाँ देख्छ आदिवासी जनजातिमा 2वटा रहेछ, आदिवासी जनजातिमा पनि यहाँ टिक लगाउँछ। यसमा यहाँ म महिला होइन, महिलाको यहाँ कट्टा देखाएको छ क्रस। त्यसपछि यहाँ 2वटा मैले भरेँ। यहाँ भनेको छ तपाईँको जम्मा होइन समावेश प्रत्येकको लागि 300 रुपियाँ र तपाईँको खुल्ला 800 रुपियाँ यहाँ तपाईँको रहेछ। त्यसपछि तपाईँ एकैचोटि स्क्रोल डाउन गर्नुहोला, तपाईँ कुन पोस्टको लागि भर्छ त्यसमा टिक लगाउनु होला। मैले चाहिँ मध्य प्रदेशबाट यहाँ प्रशासनतर्फलाई भरेँ। त्यसपछि एकैचोटि तल जानुहोला। त्यसपछि यति गरिसकेपछि तपाईँको यहाँ यो बक्समा टिक लगाउनु, माथि छानेका सूचनाहरूमा आवेदन दिन मन्जुर छु, आवेदन साथ लाग्ने दस्तुर बुझाउनु छु, यसमा टिक लगाउनु। याद गर्नुहोस्, समावेशी समूहतर्फ आवेदन दिँदा समावेशी समूह कागजात आवश्यक पर्नेछ। आदिवासी जनजाति, दलित, त्यसपछि तपाईँको मधेसी, अपाङ्ग, पिछडिएको क्षेत्रको त्यो प्रमाणपत्र दिनुपर्ने छ। त्यसपछि तपाईँको यहाँ यसमा टिक लगाउनु होला, यसमा टिक लगाउनु। त्यसपछि यहाँ दिन्छ टिक लगाए। त्यसपछि आवेदन दिने यसमा क्लिक गर्नु होला। तपाईँले यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। अब यहाँ भनेको छ तपाईँलाई कि तपाईँ माथि छानेको सूचनाहरू आवेदन दिन चाहनुहुन्छ हो भने ओकेमा, होइन भने क्यान्सलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ओकेको अप्सन रहेछ, ओकेमा क्लिक गर्नुहोला। ओके गर्नुभन्दा एकचोटि तपाईँले ध्यानपूर्वक मजाले चेकआउट गर्नु, केही डकुमेन्ट छुटेछ, केही मिस्टेक छ एडिट गरिहाल्नु। एकचोटि पेमेन्ट गरिसकेपछि, बुझाइसकेपछि एप्लिकेसन होइन तपाईँले सबमिट गरिसकेपछि तपाईँको एडिट हुनेवाला छैन। त्यही भएर ध्यानपूर्वक तपाईँले मजाले चेकआउट गर्नुहोला। त्यसपछि ओके गर्नु, ओके गर्नुहोला। त्यसपछि तपाईँको यहाँ जम्मा 1100 रुपियाँ देखाउँछ, देख्नुहुन्छ 1100 रुपियाँ। तपाईँले योबाट यहाँ ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे चारवटा वालेटबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ यसको अनलाइन। अब जस्ट तपाईँले कुनमा पेमेन्ट गर्नुहुन्छ त्यसको क्लिक गर्नु। म चाहिँ ई सेवाको सेलेक्ट गरेँ, तपाईँ खल्ती, कनेक्ट आइपिएस, आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ खल्तीमा, यहाँ सरी ई सेवामा क्लिक गरेँ, यहाँ ई सेवामा क्लिक गरेँ। त्यसपछि भुक्तानी गर्नेमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ भनेको छ, यहाँ तपाईँले भनेको छ के तपाईँ माथि छानिएको भुक्तानी सेवा प्रदायक ई सेवाबाट भुक्तानी गर्न चाहनुहुन्छ हो भने ओके, होइन भने नोमा। त्यसपछि यहाँ भनेको छ तपाईँलाई भुक्तानीको लागि भुक्तानी सेवा प्रदायक ई सेवाको वेबसाइट खोल्नेछ, कृपया केही समय पर्खनुहोस्। यसमा ओकेमा क्लिक गर्नु। त्यसपछि तपाईँ दिन्छ ई सेवा तपाईँलाई रिडाइरेक्ट गरिदिन्छ। एनी रिक्वायरमेन्ट तपाईँ 1100 लाग्छ। त्यसपछि तपाईँले यहाँ साइन इन your account, तपाईँले यहाँ ई सेवाको आइडी पासवर्ड हालेर अनि I'm not रोबोटमा क्लिक गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको वालेटमा जति चार्ज लाग्छ त्यति पैसा हुनु पर्यो, यदि छैन भने तपाईँको पेमेन्ट हुँदैन। मैले चाहिँ डेमोको लागि मात्रै देखाएको थिएँ, त्यही भएर मेरोमा यहाँ पेमेन्ट हुँदैन, फेल देखाउँछ। तपाईँको त्यो डेमो यहाँ दिएको छु, तपाईँले हेर्नुहोला, यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। मेरोमा त्यति रुपियाँ छैन, मैले जस्ट डेमो देखाएको छु। जस्ट यहाँ ई सेवा आइडी पासवर्ड आइडी रहन्छ भने त्यसपछि तपाईँको पासवर्ड, त्यसपछि I'm not रोबोटमा क्लिक गर्नुहोला। त्यसपछि लगइनको अप्सन रहेछ, लगइनमा क्लिक गरेर अगाडि बढ्नु। लगइनमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। जस्ट मोमेन्ट सेकेन्ड वेट गर्नुहोला, तपाईँको यस्तो इन्टरफेस देखाउँछ, देख्न लगइन भइरहेछ। जस्ट केही सेकेन्ड वेट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ कोड दिएर तपाईँले अगाडि बढ्नुहोला। तपाईँको एसएमएस बक्समा आउँछ। त्यसपछि भेरिफाईको अप्सन छ, भेरिफाईमा क्लिक गर्नु। तपाईँको यहाँ देख्नु यति आउँछ, कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पे भिया ई सेवामा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ मेरो फेल देखाइ, यहाँ भनेकै छ you do not have sufficient balance to make this payment, किनभने मेरोमा ई सेवा एकाउन्टमा 1100 रुपियाँ छैन, त्यही भएर पेमेन्ट भएन। तपाईँको एकाउन्टमा 1100 रुपियाँ हुन्छ भने अटोमेटिक पेमेन्ट हुन्छ, सक्सेस लेखेर देखाउँछ तपाईँको। तपाईँले यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले यसरी यहाँ नेपाल विद्युत प्राधिकरणमा 900 भन्दा बढी सिट सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। कुनै पनि दुविधा, कुनै पनि समस्या आएछ भने मलाई कमेन्ट गर्नु, म तपाईँको हेल्प गर्नेछु। र I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटकमा फलो लाइक सेयर पनि गर्नुहोला। Thank you so much, धन्यवाद।